हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म भर्खरै उठेको छु र अब चाहिँ चट्ट कपाल काट्न सैलुन जान लागिरहेको छु। र आज चाहिँ बिहानको मौसम हेर्ने हो भने चाहिँ एकदमै कुहिरो लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ, एकदम बवाल देखिँदैछ यो। तर पारीको दृश्य चाहिँ देखिएको छैन, नजिकको दृश्य भने चाहिँ फेरि साँच्चीकै एकदम मजाको देखिरहेछ साथीहरू। र अब एकछिन वर्ल्ड कप हेरेको मजा आएन, अर्जेन्टिनाले एक गोल ठोकेको थियो स्विजरल्यान्डलाई। त्यस पछाडि मलाई के अरे एकछिन गेम हेरेँ, अल्छी लाग्दो भयो। अब एकैचोटि भरे के आउँछ फाइनल हेरौँला साथीहरू, किनभने भरे ट्याक्क के के आउँछ सबै कुराहरू त फेसबुकमा आइ नै हाल्छ। अहिले गेम हेर्न त्यति मजा आएन, त्यो भएर म चाहिँ निस्किँदैछु। अब कपाल काट्न जाने हो झ्याप्पसँगले, अनि त्यस पछाडि चाहिँ टाउको नुहाउने हो। दाम पानी पनि रेडी छ, त्यसो भएको कारणले गर्दाखेरि अब ट्याक्क कपाल काट्ने, फ्रेस हुने। आजको दिन बिदा छ चट्ट, अब दिउँसो भिडियो बनाइन्छ एक दुईवटा। र आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट भएको छ है मित्रहरू, ट्याक्कसँगले होइन। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ झ्याप्पसँगले, के छ तल्ली चल्ली ठिकै छ। पानी चाहिँ बचाउनु पर्यो, पानी कतिको तातो छ, तातो धेरै छ क्या। तातो तातै रहेछ नि, तातो तातै रहेछ पानी चाहिँ। त्यसो छ है मित्रहरू। यता चाहिँ फेरि मकैबारी छ, रुद्राक्षीको बिरुवा पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। चट्ट गजब छ है मित्रहरू, मौसम त दामी छ। यस्तो छ, म चाहिँ कपाल काट्नु गएर आउँछु ल। यो ग्लास यहाँ ल झर्छ। म निस्किसकेको छु। सैलुनमा अब केटाहरू छ कि छैन, वर्ल्ड कप हेरेर होला, हेरौँ। ट्याक्कसँगले बबाल छ है मौसम, ओहो यस्तो गजब छ ट्याक्क। अब यताबाट चट्टसँगले गइन्छ। अब आज दिनभरि खासै अब बिदा छ, खासै त्यस्तो धेरै काम पनि छैन, अल्छी लाग्छ। आज अब के हुन्छ हेरौँ, ट्याकटुकसँगले काम गर्ने हो। अब हाम्रो यहाँ साउजीहरू घर बनाइसकेको छ। हो साउजी के छ? ल यहाँ हेर्नु होला, आमामा सकिएछ त हौ। अनि अब के हो बिक्री चाहिँ कहिले घर? ल
बनाइसकौँ न, अनि बिक्री गर्नु परिहाल्छ नि।
हाम्रो भोजपुरी होटलको साउजीको घर चटक्क बन्दैछ, साह्रै राम्रो निकाल्नु भएको छ है मोडल। ल यस्तो छ है, अझै कामहरू सकिएको छैन, सबै ढुङ्गाहरू यतै तेर्साइरहेछन् बुढाले। यस्तो छ है। ल म चाहिँ अब टक्क सैलुनतिर हिँडेको। कहिले अब यो भित्र प्लास्टर सक्यो?
छैन, उ त्यो अब बाँकी छ त्यो कोठा र उतापट्टि।
ऊ त माथि चाहिँ के अब इँटै लाउने हो त उमा, त्यो जुन तपाईँले यता रुम निकाल्नु भएको छ नि तल
कहाँ? त्यो माथि इँटा त कहाँ लाउँछ अब खट बाँधेर।
पुरै? ए
खट नबानी त हुँदैन अरे नि त, घेर त नि।
है ल, हेर्दा हेर्दै साउजीहरूले घर बनाइसक्नुभयो होइन, ठिक छ, सक्यो। आज नि पानी पर्छ जस्तो छ हौ, ट्याक्क मौसम एकदम धुलमुल खालको छ है त। ल देउराली चोक आइएको छ, ठ्याक्कै गाडी पनि आइपुगेको छ। ए मासु पसल साउजी के छ? मासु पसल साउजी
मासु छ मासु।
कडा राम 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 राम। मासुको दाम बढायो बसो है, खान्छ त खै गरी खाला भनेर देउराली चोकमा लिएर राख्यो, खासै गरी खाला जस्तो लागेन हौ।
हो। सही कुरो। उहाँले गरी खाँदा उहाँलाई हामीले एकदम पालेको मान्छे।
त्यही त, दिनकै मासु किनेर पैसा दिइरहेको छु, केही हुन्छ कि गरी खान्छ कि भनेर होइन। कान्छु बाउलाई सम्झाउ ल, तिम्रो बाउ हो होइन अरे तिम्रो बाउ कसरी हो त? हो ए हो रहेछ, टोपी पनि उस्ता उस्तै छ। ए ल झाप्पासँगले फ्री हो।
भजन बज्दै रहेछ। ल अब यहाँ सैलुन खाली रहेछ साथीहरू, ढ्याक्कसँगले। अब यहाँ के त भन्दाखेरिमा अब कपाल काटिन्छ। अब साउनमा के अरे जन्म महिना भएर काट्न मिलेन, असारमा हानिदिएर टक्क एक महिना चाहिँ नकाट्नु पऱ्यो क्या, त्यसो गर्नु पऱ्यो नि साउजी। देउराली चोक पनि आज धुम्म छ। बसौँ हुन्छ। ल ल ल, अब कपाल काट्न बसियो है, झ्याप्पसँगले कपाल काट्न बसियो। यस्तो छ है, कपाल सबै उडाउनु पर्नेछ। यो 01 हान्नु कि यो माथि त यो भयो, अब झरेर ढुट्टो भएको छ। अब यसलाई केही नगर्ने यतिसम्म होइन, 01 हालिदिने, एक महिना थाम्ने गरी चट्ट काटिदिने है, बुझ्यो नि भाइ? ल टक्क एकदम राम्रोसँग नि, फेरि एकदम हिरो बनाउनु पऱ्यो क्या मलाई, बुझ्यो? ल ल ल ल, अब यहाँ सामग्रीहरू फेरि ए भन्दैछ। ल साथीहरू, कपाल सपाल च्याट्ट पारेर काटियो झ्याप्पसँगले। ल अब दाजु पनि ठ्याक्कै पालोमा हुनुहुन्छ। ल निस्किनु पर्यो। ल साथीहरू, कपाल काटेर निस्किसक्यो चोकतिर होइन, अब टाउको नुहाउनु गइन्छ। खास चाहिँ अब यो असारमा कपाल काट्नुको मुख्य कारण भन्दा चाहिँ ठ्याक्कै साउनमा काट्नु, एक त काट्दैन पनि र अर्को चाहिँ जन्म महिना पनि पर्यो साउनमा, त्यो भएको कारणले पनि ट्याक्क मैले चाहिँ असारमै काटेँ। र अब धारातिर जान्छु साथीहरू, म टाउको साउको नुहाउँछु, त्यस पछाडि टक्कसँगले रुम जान्छु, अनि त्यस पछाडि बाँकी कामहरू के के छ त्यो टक्क गर्छु। आज देउराली चोक एकदमै धुम्म भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ, तर एकदम मिठो मिठो देखिरहेछ है आजको टक्क मौसम चाहिँ। दिदी कहाँ लाग्नुभयो?
पसलाको कहाँ गएछ?
ए ल ल ल साथीहरू, म चाहिँ एकदम फ्रेस भएर आइसकेको छु होइन, कपाल काटेर नुहाइ धुवाइ गरेर खाना खाएर एकदमसँगले फ्रेस भइरहेको छु। र आज स्विजरल्यान्ड र अर्जेन्टिनाको गेम थियो, वर्ल्ड कप चलिरहेछ 2026को, र म चाहिँ अर्जेन्टिनाको सपोर्ट गरेर गेम हेरिरहेको छु। एकदम मजा आयो साथीहरू। 3-1 को चाहिँ के छ भन्दाखेरि कम्पिटिसन भयो, 3-1 को अन्तरले अर्जेन्टिना विजय भएको छ। र अब चाहिँ के छ भन्दाखेरि अब फाइनल हुन अझै दुईवटा गेम बाँकी छ साथीहरू। खैर गेम जितेको छ, रमाइलो लागेको छ। आफ्नो सपोर्ट टिमले जित्दाखेरि अथवा सपोर्ट खेलाडीले जित्दाखेरि मजा आउँछ, मजा आइरहेको छ, त्यसो छ साथीहरू। र अब आज बिहानै उठ्यो अनि गेम हेरियो। गेम हेर्दाखेरि फर्स्ट हाफभन्दा अगाडि चाहिँ अर्जेन्टिनाको प्रस्तुति त्यति राम्रो थिएन, अनि अलि अल्छी पनि लाग्यो साथीहरू। अब सपोर्ट गरेको टिमले राम्रो खेलेन जस्तो लाग्दै थियो। अनि त्यो भएपछि म चाहिँ उठेर टक्कसँगले कपाल काट्नको लागि गएँ सैलुन, अनि कपाल काटेर आएँ। अनि आइसके पछाडि चाहिँ समय सकिँदा पनि बराबर 1-1 गोल भएपछि त्यस पछाडि चाहिँ के छ भन्दाखेरि कम्पिटिसन भइराख्यो। अनि म नुहाइ धुवाइ गरेँ होइन, यताउता अब भिडियो हेर्दै, भिडियोभन्दा पनि गेम हेर्दै होइन। त्यस पछाडि समय सकिएर पनि प्लस गरेको समयमा चाहिँ 2 गोल अर्जेन्टिनाले ठोक्यो, त्यस पछाडि 3 गोल भयो होइन, त्यस पछाडि गेम जित्यो, मजा आयो। अनि खानासाना खाइयो यस्तै। अनि अब आज चाहिँ बिदाको दिन छ, बिदाको दिन भएको कारणले गर्दाखेरि एक दुईवटा भिडियोहरू सुट गर्छु, म बनाउँछु होइन। तपाईँले हेरिराख्नु भएको छ, समसामयिक विषयमा पनि भिडियोहरू तपाईँले हेरिराख्नु भएको छ र गीत सङ्गीतको पनि भिडियो तपाईँले हेरिराख्नु भएको छ। बवाल बवाल गीत सङ्गीत आइरहेको छ अभि क्रिएसन युट्युब च्यानलमा। अहिले सोल्टिनीको बोली मिठो भन्ने हामीले गीत पनि अभि क्रिएसनमा ल्याइसकेका छौँ र त्यसमा मेरो शब्द सङ्गीत रहेको छ। अहिले टिकटकमा त्यसले अलिकति मार्केट लिइरहेको छ है साथीहरू। र टिकटकमा त्यो कम्पिटिसन पनि राखेको छ। हाम्रो एबल डान्स सेन्टरको भाइले, आयुष घले भाइले त्यहाँनिर चाहिँ एउटा इन्फर्मेसन पनि दिएको छ कि त्यहाँ चाहिँ अब के छ भन्दाखेरि 8000 पुरस्कार दिने गरी टिकटक कसले राम्रो बनाउँछ त्यो गीतमा भनेर त्यो पार्ट पार्ट छुट्याएर दिएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। टिकटक कम्पिटिसन पनि हुनेवाला छ, बवाल हुनेवाला छ है साथीहरू। गीतहरू गरिराखिएको छ बेला बखतमा भोजपुरमै बसेर पनि यहीँको सेरोफेरो, यहीँको माटोमा, यहीँको ठाउँमा होइन, आफ्नो चाहिँ गीत सङ्गीतको करियरलाई पनि अगाडि बढाइरहेको छु। सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ, अत्यन्तै उत्साहित छु। गीतको कुरा त अब धेरै गीतहरू गरिएको छ, 100 प्लस मेरो सङ्गीतमा रेकर्ड भएको गीतहरू छ। र अब लेखनको पनि अलिअलि गीत लेखन बेला बखतमा भइरहेछ। अहिले पछिल्लो समयकोमा टेक्नोलोजीलाई प्रयोग गरेर पनि चाहिँ एआई गीतहरू बनाएर एकदम धमाकेदार गीतहरू बनाएर प्रस्तुत गरिरहेको छु, तपाईँहरूले हेरिराख्नु भएको छ। र अब यही च्यानलमा पनि विभिन्न चाहिँ नि भिडियोहरू आइरहेको छ, तपाईँहरूले मन पराइराख्नु भएको छ। अत्यन्तै उत्साहित, अत्यन्तै ऊर्जा मिलेको छ। र अहिलेको यो सोल्टिनीको बोली मिठो पनि एकदम राम्रो चाहिँ टिकटकमा प्रतिक्रियाहरू आइरहेको छ, चाहिँ युट्युबमा कमेन्ट्सहरू राम्रो राम्रो आइरहेको छ। पर्सनल्ली धेरैजनाले राम्रो काम गर्नुभएछ भन्ने कुरा पनि छ। र अब भ्युजको सन्दर्भमा चाहिँ युट्युबमा त्यति राम्रो भ्युज गएको छैन र अब गएदेखि राम्रो, नगए पनि अब प्रतिक्रिया राम्रो आइरहेको छ, त्यसैमा सन्तुष्ट छु र निरन्तर आफ्नो कर्मलाई अगाडि बढाइरहेको छु। र आगामी दिनमा पनि बबाल बबाल गीत सङ्गीतहरू, बबाल बबाल भिडियोहरू ल्याउनेछु एकदम मजासँगले, किनभने एउटा प्यासन पनि हो आफ्नो चाहिँ। अहिले चाहिँ के छ भन्दा गीत सङ्गीतमा लागेको 13 वर्ष भइसक्यो। यो 13 वर्षको अन्तरालमा मैले थुप्रै गीत सङ्गीतहरू, भिडियोहरू बनाएको छु र भोजपुरमा पनि रहेका प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्ने एउटा मौका पनि दिइराखेको छु र चाहिँ यहाँ नै गीत सङ्गीत सिर्जना पनि गरेको छु। धेरैजनालाई रोजगारी पनि अब सिर्जना भएको छ एक हिसाबले, किनकि एउटा म्युजिक भिडियो बनाउँदा कम्तीमा पनि 20-25 जना मान्छे चाहिँ त्यहाँनिर चाहिँ के छ भन्दाखेरि संलग्न हुन्छन्। उनीहरूले एक दिन दुई दिन भए पनि एउटा चाहिँ नि होइन सानो रोजगार जस्तो पनि भएको छ होइन, त्यो पनि गर्ने प्रयास गरिएको छ। र भोजपुरका विभिन्न चाहिँ ठाउँहरूलाई भिडियोमा देखाएर यहाँको पर्यटन प्रवर्धनदेखि लिएर चाहिँ यहाँको लोकेसनदेखि लिएर यहाँको चिजहरू के छ भन्ने सन्दर्भमा पनि केही न केही चाहिँ योगदान छ। भलै त्यो मूल्याङ्कन होला नहोला, खैर आफूले चाहिँ गरिराखेको छु, त्यसमा खुसी लाग्छ। त्यस्तो छ मित्रहरू। र अब भिडियो धेरै लामो नजाउँ, आज के के गरेँ कसो भयो भन्ने सन्दर्भमा आज समग्र भिडियो तपाईँले हेरिसक्नु भएको छ। र अब बाँकी रहेको समय भनेको चाहिँ म भिडियो बनाउने छु एक दुईवटा, त्यस पछाडि त्यो भिडियो कहाँ आउँछ भन्दाखेरि यही च्यानलमा आउँछ, तपाईँले देखिहाल्नुहुन्छ। म्युजिकहरू केही बनाउँछु नयाँ नयाँ, त्यो कहाँ आउँछ भन्दाखेरि अभि क्रिएसनमा आउँछ, तपाईँले हेरिराख्नु भएको छ र हेर्नु पाउनुहुनेछ। त्यसो भएको कारणले मैले के के गर्छु भन्ने समग्र कुराहरू तपाईँले चाहिँ सोसल मिडिया मार्फत हेरि नै राख्नु भएको छ। र म फ्री टाइममा गीत सित गाउँछु पनि होइन, यसो मिलाएर ट्र्याकमा यसो समय होइन आफ्नो एउटा चाहिँ नि म्युजिकको प्यासनलाई पनि कन्टिन्यू गरिरहेको छु। त्यो छ, सबैजनाले साथ सपोर्ट गर्नुहोला, सकारात्मक सोच विचार तपाईँको छ भने च्यानलमा जोडिनु होला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।